यदि यो गीतले अलिकति सोचेको भन्दा धेरै सफलता हासिल गर्यो भने चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ मेरो काम होइन। अनि मलाई चाहिँ अब अलिकति सफलता हासिल गर्यो भने यसबाट अलिकति धेरै प्लस पोइन्ट भयो भने चाहिँ मेरो एउटा छुट्टै छुट्टै सोच हुन्छ क्या। त्यो भनेको चाहिँ तपाईँहरूलाई राम्रोसँग थाहा छ कि मेरो सोच के हो भनेर चाहिँ है। त्यो चाहिँ म तपाईँहरूलाई पछि सरप्राइज दिन्छु। मलाई जति बाँडेर पुगेको छ होइन, अब हुन्छ नि कहिलेकाहीँ के लाग्छ भने दिएर कहिल्यै कमी नभएको जस्तो महसुस हुन्छ क्या मलाई चाहिँ। मान्छेहरूले यति धेरै लोभ गर्छ कि होइन, अनि त्यो के के गर्छ। मेरो युट्युब च्यानलबाट लगभग अब योभन्दा अगाडि चाहिँ मलाई त्यस्तो धेरै भ्लग बनाउन चाहिँ आउँदैन। यो युट्युब च्यानलमा चाहिँ अब एक्कासी के गरेर के गरेर आफै सब्सक्राइबरहरू बढेर बस्नुभएको थियो। थोरै थोरै नर्मल म उता विदेशबाट नेपाल आउँदाखेरिको त्यो हल्का परिवारलाई सरप्राइज दिएको भ्लग खासै त्यस्तो राम्रो बनाउन चाहिँ आउँदैन, तर त्यस्तो खालको भ्लग चाहिँ बनाएको थिएँ। अनि त्यति भ्लगहरू बनाउँदाखेरि पनि 3 लाख जति पैसा चाहिँ जम्मा भएको थियो मेरो युट्युब च्यानलमा। अनि त्यसमा चाहिँ मैले अब 1 लाख चाहिँ यता धरानमा हाम्रो प्यारो नानु है, त्यो 7 क्लासमा पढ्ने रुबिना लिम्बू नानुलाई चाहिँ उपचार गर्ने क्रममा चाहिँ उहाँलाई मैले हेल्प गर्न पाएँ। फर्स्ट टाइम म धरानको बुहारी होइन, मैले चाहिँ फर्स्ट टाइम आफ्नै घरको धरानको बहिनीलाई चाहिँ त्यसरी हेल्प गर्न पाएँ। त्यो नानु अहिले सन्चो भएर पनि उहाँ चाहिँ अहिले हस्पिटलबाट नि डिस्चार्ज भएर घर गइसक्नु भएको छ। लास्ट एकदम धेरै खुसी लाग्छ क्या त्यस्तो देख्दाखेरि। अनि त्यस्तै गरेर अर्को चाहिँ अस्ति चाहिँ अर्को चाहिँ 2 लाख रुपियाँ भएको थियो मेरो युट्युब च्यानलबाट। अनि त्यो 2 लाख रुपियाँ चाहिँ मैले यता देवघाटमा बस्नुभएको आमा बुबाहरू है, तपाईँहरू रुनुभएको थियो कति धेरैजना त्यो आमा बुबाहरूको त्यो खुसी देखेर क्या है। मैले अब कति कुराहरू तपाईँहरूसँग सेयर गर्छु नि त टिकटकमा, अब सबै कुरा सेयर गर्न नसके पनि अलिकति समाजलाई इन्सपायर हुने खालको भिडियोहरू चाहिँ मैले हजुरहरूलाई सेयर गरिरहेको हुन्छु, ताकि अरू पनि धेरै इन्सपायर होस् होइन। अरूले पनि मैले गर्न सक्ने सपोर्ट चाहिँ मैले पनि गर्नुपर्छ हेल्प भन्ने खालको त्यो सोच मान्छेमा त्यो खालको कन्सेप्ट चाहिँ जाओस्, नेगेटिभ भन्दा पनि पोजिटिभ चाहिँ मान्छेहरूमा त्यो खालको भाइब्स आओस् भनेर चाहिँ मैले एकदमै पोजिटिभ मेसेजहरू छर्ने खालको भिडियोहरू अपलोड गरिरहेको हुन्छु। अनि त्यतिखेर चाहिँ देवघाटको बुबा आमाहरूलाई मैले कस्तो खुसी लाग्ने क्या, अब 2 लाख रुपियाँ जम्मा भएको थियो अनि के गरौँ के गरौँ भन्ने भयो मलाई अब। अनि त्यस पछाडि देवघाटमा अब हाम्रो घरमा, मेरो घरमा, हाम्रो भन्दा नि मेरो घरमा त्यो खालको घटना घटिसकेपछि चाहिँ मैले अलिकति सामाजिक कामहरू गर्न पाइरहेको थिएन। अनि त्यसपछि ठ्याक्क त्यति जम्मा भएको रहेछ। अनि म चाहिँ ठ्याक्क देवघाटमा गएर बुबा आमाहरूलाई यस्तो पिकनिक लगेँ होइन। अनि पिकनिक लगेँ, अनि अलिअलि पैसा यस्तो लुकाएर गोजीभित्र हालिदिएको, बुबा आमाहरू यति खुसी हुनुभयो कि देवघाटको बुबा आमाहरू एकदम जस मैले मेरो आमा छैन जस्तो खालको त्यो फिललाई पनि उहाँहरूले चाहिँ एकदम त्यो मेरो जुन कमी हुन्छ कहिलेकाहीँ आमा नभएको त्यो जुन महसुस हुन्छ त्यो चाहिँ उहाँहरूले पुरा गरिदिनुहुन्छ क्या, यस्तो मिठो आशीर्वाद दिनुहुन्छ कि है। अनि त्यही भएर चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ। अनि त्यही हो, अब अलिअलि युट्युबबाट अलिअलि जम्मा भयो भने चाहिँ जस मैले त्यो खालको राम्रो काम गर्न पाउँछु नि। त्यही भएर अब तपाईँहरूले युट्युबमा गएर भिडियो हेरिदिँदाखेरि पनि एटलिस्ट तपाईँहरूले हेरिदिँदाखेरि अब मैले हुन त अब तपाईँहरूले हेरिदिनु भयो है, अब मैले त्यो जम्मा भएको पैसाले अब मैले के गर्ने भन्ने चाहिँ मेरो हातमा हुन्छ, तपाईँहरूले हेर्दै पनि। तर पनि मैले चाहिँ एकदमै राम्रो कामको लागि सदुपयोग गर्ने भएको भएर तपाईँहरूले हेरिदिनु भएको लाइक र भ्युज पनि खेर गएको छैन क्या। अनि जसरी मैले राम्रो काम गर्न पाइरहेको छु त्यो राम्रो काम गर्नमा तपाईँहरूको एकदमै ठुलो हात छ। जतिजनाले युट्युब च्यानलमा गएर मलाई सपोर्ट गरिराख्नु भएको छ नि, मैले सायद औपचारिक या अनौपचारिक भन्छ नि, मैले चाहिँ औपचारिक रूपमा उहाँहरूसँग भेटेर सपोर्ट गर्न पाएको छु, तर तपाईँहरूले चाहिँ अनौपचारिक रूपमै भए पनि भिडियो हेरेर के अरे लाइक गरेर त्यो चिजबाट आएको सहयोग चाहिँ मैले भन्दा पनि तपाईँहरूले गर्नुभएको हो। त्यो चाहिँ त्यसरी बुझ्न सकिन्छ भन्नुपर्दाखेरि चाहिँ अब माथिबाट भगवान्ले हेरेको हुन्छ अरे नि त, अनि आफूले गरेको राम्रो काम नराम्रो काम भन्ने कुरा चाहिँ, अनि त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नुभएको लाइक भ्युज चाहिँ खेर गएको छैन। अनेस्टली भन्नुपर्दाखेरि जुन सपोर्टले मैले हेल्प गर्न पाइरहेको छु त्यो नै एकदमै मेरो लागि एकदम ठुलो खुसीको कुरा हो। र अर्को कुरा अब मान्छेको आवश्यकताहरू त कति हुन्छ कति हुन्छ होइन, कहिल्यै पुरा हुँदैन, कहिले के आउँछ कहिले के आउँछ, आवश्यकताहरू पुरा हुँदैन। तर आवश्यकताहरू पुरा गर्न खोज्यो भने चाहिँ हामीले त्यसरी हेल्प गर्न सकिँदैन क्या। अब आफूलाई अलिअलि आएको इन्कम पनि आफ्नो लागि म यो गर्छु त्यो गर्छु, यता यता खर्च गर्छु उता खर्च गर्छु भन्न थाल्यो भने कहिल्यै पुग्दैन पैसाले। त्यही भएर चाहिँ मैले चाहिँ यो पैसा भन्ने कुरा त्यस्तै हो होइन, जति आफ्नो आवश्यकताहरू जति उयो भयो नि पुरा कहिले गर्न सकिँदैन। एउटा आवश्यकता पुरा हुन्छ, फेरि अर्को हुन्छ, फेरि अर्को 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 त्यसरी आइरहेको छ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिअलि भए पनि होइन आफूले गर्न सक्ने सपोर्ट चाहिँ गरौँ न भन्ने लाग्छ। त्यही भएर अन्तिममा के भन्न खोजेको भने हजुरहरूले जति हेरिदिनु भयो, जति पनि लाइक भ्युज आयो त्यो चाहिँ खेर गएको छैन है। मैले अब आफूले गर्न सकेकोसम्म भ्याएसम्मको अब जति जम्मा हुन्छ अब आफ्नो क्षमताले भ्याएको गर्ने त हो नि होइन, त्यसरी नै म अगाडि बढ्छु, गरिरहेको छु। अनि त्यो देखेर अब एकजना दाइले पनि अस्ति 1,11,100 रुपियाँ हाम्रो काइराको बाबा हुनुहुन्थ्यो पवन गुरुङ, उहाँले पनि आश्रममा भएको बुबा आमाहरूको लागि हेल्प गर्नुभयो। त्यो खालको अब राम्रो सोच्ने मान्छेले चाहिँ इन्सपायर भएर म पनि हेल्प गर्छु भन्ने खालको सोच राख्नुहुन्छ। अब नेगेटिभ सोच राख्ने, यो मान्छेलाई नराम्रै बनाउँछु भन्ने सोच राखेको मान्छेले फेरि ए भाइरल हुनको लागि गर्यो, भ्युजको लागि गर्यो, लाइकको लागि गर्यो भन्छन् क्या। अनि त्यही भएर सब संसारमा दुई थरीको मान्छे हुन्छ, एकजना चाहिँ एकदमै पोजिटिभ सोचेर अगाडि बढ्ने होइन, त्यो कुरालाई फलो गरेर म पनि गर्छु भन्ने खालको सोच राख्ने मान्छे हुन्छन् भने अर्को एक प्रकारको हुन्छ अरूलाई पनि गर्न नदिने आफूले पनि नगर्ने क्या, त्यस्तै खालको मान्छेहरू हुन्छन्। तर आफूलाई राम्रो लागेको काम चाहिँ गरिराख्नु पर्छ भन्न चाहन्छु। अनि अब बुहारीलाई देखाउनु भन्दै हुनुहुन्छ कि ल बुहारीले कुन कलरको कुर्ता लगाएको छ तपाईँहरूले कलर भनिदिनु भयो भने फ्याट्ट म लिएर आउँछु। मान्छेले कुन कलरको कुर्ता लगाएको छ होला, कसले मिलाउनुहुन्छ ल भन्नुहोस् त। आज चाहिँ उसले कुर्ता लगाएको छ, ल है कसले मिलाउने? रेड, रेड कलर, रातो, निलो, कसको मिल्ने रहेछ है? येल्लो, हरियो, रेड, रेड, रातो, हरियो, पक्का हो? ल धेरै धेरै जुन दौडिन्छ नि, अनि एकदम पिङ्क होला, व्हाइट होला। ल त, लाई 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 ल है, ल है, रेड कलर, रेड, आमामामा म्याक्सिमम रेड कलर भन्नुभएको छ। पक्का हो तपाईँहरू स्योर हो? कति धेरैजनाले रेड भन्नुभएको? आमामामा 27, 28, 32, ओ my God. ल है, ल है, के हो सबैले रेड कलर? कहाँ देख्नुभयो रेड कलर? मिलेन, म अहिले भनिदिन्छु रेड कलर मिलेन। अरू भन्नु ल, रेड मिलेन, रेड बाहेक अरू कलर भन्नु त। तपाईँहरूलाई मैले सेकेन्ड अप्सन दिएँ। ला अब म तपाईँहरूलाई देखाउँदिनँ अब, खै तपाईँहरूले कलरै मिलाउनु भएन। खोइ ऊ गीत सुन्दै बसिरहेछ उतापट्टि, खै मिलाउनु भएन। रेड त हुँदै होइन, रेड कलर त उसले लगाएकै छैन। कालो, कालो, पिङ्क, कस्तो नमिलाउनु भएको कि तपाईँहरूले? आची कलर रेड, रेड त हुँदै होइन, रेड त तपाईँले लगाएको जस्तो, तपाईँले लगाएको जस्तो। अनि अरू ग्रिन, सेम, कालो। म बोलाउँछु है त, बोलाइदिउँ, बोलाइदिउँ। कुन कलर होला, कुन कलर होला? कान्छी यहाँ आऊ त, तिम्रो कुन कलरको कुर्ता हो रे? अनि यहाँ कोहीले के कुन कलर, कोहीले कुन कलर भन्नुभएको छ, कुन कलर भन्नुभएको छ कि? यो कलर कि अलिक मिलाउ न यार, के हो यस्तो अगाडि जति भएको झारिदिने। ल है, कुन कलर होला बोलाउ? पक्न है भन्दै यहाँ आयो
लाको।
आऊ पखाइ, म यस्तो लुकाएर लिएर आउँछु, मेरो पछाडि आऊ ल। ल ल है, 1 2 3।
ल।
हो। यसले त लाई लाई कुन कलर होला? कुन कलर होला? डान कुन कलर? अझै पनि कन्फ्युज हो, कुन कलर होला? अलि यता आउनु सानो। लाई ग्रिन अह ल है, 1 2 3 4।
के देखाइदेऊ?
यस्तो गरेको जुत्ता हो, कुर्ता भनेको थिएँ कि मैले। ए ल, कुन कलर हो? तर यो कलर कस्तो अर्कै, यो कलर अर्कै छ है। यो ग्रिन पनि होइन, ग्रिन भन्नाले ग्रिन पनि होइन, अब यो ब्लू भनौँ भने ब्लू पनि होइन, यो अलि अर्कै, अलि स्काई हो।
अर्कै छ।
स्काई भनौँ भने त्यस्तो स्काई पनि होइन, स्काई त यो हुन्छ। अब खै के कलर हो, के कलर हो, मै कन्फ्युज। के कलर भन्ने यसलाई?
के कलर भन्ने?
बिहान के साथीहरू, उसले चाहिँ खाना बनाउ एउटा तपाईँहरूलाई म एउटा कुरा भन्छु है, एउटा कुरा भन्छु है। बिहान उसले मासु पकाउँदै थियो है, अनि मासु पकाउँदै थियो, अनि के भन्यो भन्नु न, मासु मिट भनेको।